उपसंयोजक राईज्यू, यसै गरी आर्थिक विभाग प्रमुख नजिकी शेर्पा, व्यवस्थापक म लगायतको हाम्रो समिति थियो। र
छ नि। अब त पक्का ला ऊ भयो त होइन, च्याङ्बा भयो त।
है। ओहो ल, अब अहिले मात्रै ठिक छ है, अहिलेसम्म नाचेको छैन बच्चा।
ल आफ्नो संस्कृतिसहित बाँच्नु, घर छँदैछ अब बाबामा छ है, गर्ने है।
ल ल
मान्य सुदन किराँतीज्यू, यो डम्फु।
ल त ल यहाँ दिएर लु चाबी राम्रो, उता फोटो खिचाउनुहोस् चाबी।
नमुना हो।
शुभकामना छ है। यो तपाईँ सुत्ने कोठामा यहाँ डोरी लाएर झुन्डाउनु है।
धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी
गरेर खानु पर्यो बाबालाई।
नौरो पनि
9 रोपनी 7 आना 2 पैसा 2 दाम।
मोराहरूको कार्यक्रममा यो कार्यक्रम छ अरे आन भन्दै हुनुहुन्थ्यो।
आउँछ भनेको सुनेको, आउँदा कृष्ण कुमार पनि आएको छ अरे, सुनिन्छ नि त युट्युबमा।
आश लागेर राम्रै आश। ल मानेज्यू टोपी त्यो अगाडि पनि पनि उठ्नु पर्यो।
ल
लु फोटो खिचिदिउँ। अलिक यतै
कर्ता बुद्धिराम राईज्यूलाई फेटा लगाइदिँदै
यो फेटा पो फुस्किने हो।
घर निर्माणमा खट्नुहुने साथीहरू, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हराएका कथाका सञ्चालिका विद्या चापागाईलाई सम्झिरहेको छु। सबै थोक उहीँ हुनु।
यो अलिकति मिल्ने रहेछ, तर उहाँको कपाल पनि निकै उठ्दो रहेछ। होइन, राम्रो सुहाउनु पनि पर्यो।
अब अरू अरू पनि गर्नुपर्छ।
लु हामीले शिर उठायौँ है श्रमिकहरूको। यो घर निर्माण समितिको तर्फबाट हामीले शिर उठायौँ श्रमिक साथी,
ल यहाँ ल है है, श्रमभन्दा ठुलो केही छैन संसारमा।
हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को।
यहाँको नगरपालिकाका साथीहरू खटेर जसरी काम गर्नुभएको छ, तपाईँहरूले पसिना बगाउनु भएको छ, नगर पार्टीप्रति धन्यवाद, आमा बाबाप्रति आभार र सम्मान, र प्रकाशप्रति पनि बाँकी जीवनको शुभकामना कमरेड प्रचण्डले, पूर्व प्रधानमन्त्रीले पठाएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। प्रकाश तामाङलाई जन्म दिने आदरणीय बुवा आमा, हेर्ने कथाका नायक प्यारो साथी प्रकाश, प्रकाशको घर निर्माण गर्नको निम्ति अहोरात्र खट्ने श्रमिक साथीहरू, उपस्थित मिडियाकर्मी, साम्पाङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। कुराहरू धेरै आयो, भनिन्थ्यो खोल्साहरू खोलाले समेट्दै लान्छ, नदीले खोलाहरू समेटेर सागर पुर्याउँछ। सही काममा हिँडेपछि सही मान्छेहरू साथमा आउँदो रहेछ। कविजी पनि आइपुग्नुभयो। यो काव्यकृति आफैमा सजिलो कुरा होइन। घटनालाई काव्यिक तरिकाले प्रस्तुत गर्ने त्यो अद्भुत क्षमता यो पुस्तक मार्फत व्यक्त गरिदिनु भएको छ। जहाँ पुग्दैन रवि त्यहीँ पुग्छ कवि भनिन्थ्यो। तपाईँप्रति हार्दिक अभिनन्दन पनि म व्यक्त गर्न चाहन्छु। अब यो कार्यक्रम कस्तो गर्ने भनेर धेरै सोचियो। भव्य गर्ने कि ठिकठिकै गर्ने कि औपचारिकता मात्रै गर्ने, यो दुविधामा सायद मेरो एक महिनै बित्यो। पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्डलाई ल्याउने सुरुमा सोचियो, उहाँको हातबाट लाल पूर्जा प्रकाश तामाङलाई प्रदान गर्ने। फेरि भन्लान् मान्छेले फेरि राजनीतिक स्टन्ट गरो, आरोप त लाग्छ नै, यो पोलिटिसाइज भयो, त्यो पनि नगरौँ।
अब पूर्व प्रधानमन्त्रीहरूलाई ल्याउँदा कमसेकम 5000 मान्छे भेला गर्दा अर्को 10 लाख त सकिने नै भयो। यो त किन ढाँट्ने, दुई चारवटा बस लाउनै पर्यो, एउटा हेलिकप्टर आकाशबाट भुइँमा राख्नै पर्यो। अब त्यसो पनि नगरौँ। अध्यक्ष कमरेड प्रचण्ड पनि आउनु एकदम इच्छा थियो प्रकाश तामाङलाई भेट्नको निम्ति, यो गाउँ हेर्नको निम्ति, र जनयुद्धको त यो बिहाड हो, यो बिहाडमा एक पाइला टेक्नुको निम्ति उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो। कृष्ण मामा र अर्थात् कमरेड कृष्ण र मैले नै गएर उहाँलाई भन्दाखेरि उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो, तर पछि हामीले नै गएर रोक्यौँ। त्यसपछि विद्या चापागाईलाई ल्याउँ न त, उहाँले नै खोजेको कथा उहाँलाई नै लिएर यो चाबी हस्तान्तरण गरौँ। अनि विद्या चापागाईजीलाई खबर पठाएँ एकजना मेरो प्रिय मित्रबाट। उहाँले कस्तो राम्रो कुरा गर्नुभएछ। मलाई प्रधानमन्त्रीले पनि यो केसमा 3 चोटि बोलाउनु भयो, म गइनँ। मेरो त केवल कर्तव्य त कथा खोज्ने हो, रिबिन काट्ने त होइन। म पछि उहाँलाई छुट्टै भेटौँला, तर कृपया म यसमा चाहिँ जान्न है भन्नुभएछ। अनि त्यो कुरा लिएर मलाई सुनाइसकेपछि दिमागमा यस्तो घन्टोको, हामी पो बदमास रहेछौँ, जसको सीमा जति हो त्यसले त्यति नै काम गरे त देश बनिहाल्ने रहेछ नि। कथा खोज्नेले रिबिन काट्नु थालेपछि, सिडिओले गएर माइकमा भाषण गर्नु थालेपछि, नेताहरू झरेर सिडिओ काम गर्नु थालेपछि, देवीले सरस्वतीको, सरस्वतीले देवीको काम गर्न थालेपछि भगवान पनि भगवान रहँदैन रहेछ। अलिकति हामी हाम्रो सीमाहरू मिच्दा, हाम्रो भूमिकाहरू हामीले नबुझ्दा दौडिराखिने परिणाम नआउने, गन्तव्य नपुग्ने रहेछ। त्यो विद्या चापागाईको दुईटा शब्दले मेरो आफ्नो जिन्दगीको अर्को एउटा आँखा खुल्यो। त्यसपछि सोचे सेलिब्रेटी पो ल्याउँ कि, कसलाई ल्याउँ, दयाहाङ राईलाई ल्याउँ कि, आर्यन सिग्देललाई ल्याउँ कि चाहिँ मालविका सुब्बाहरूलाई पो ल्याउँ कि, यो पनि सोचियो। मलाई त चिन्दैनन् नि मान्छेले, यो घरिघरि कलाकार जस्तो, घरिघरि यो नाटककार जस्तो स्टन्ट मात्रै गर्छ। मैले यति स्टन्ट गरेर घर बनियो, मैले स्टन्ट नगरेको भए घरै बनिन्थेन होइन मामा? त स्टन्ट केलाई भन्ने भन्ने कुरा अध्यक्ष कमरेडले अघि भनिसक्नु भएको छ। यति मैले जस्तो स्टन्ट 753वटा गाउँपालिकामा 753 जनाले गर्नु पर्दा 753वटा घर त बनि त हाल्थ्यो। यो अरूले स्टन्ट नगरेर देशपछि पऱ्यो। अनि सम्झे सी जिनपिङले समुद्रमाथि पुल लगाएछ, उद्घाटन त 3 मिनटमा गरिदिएछ, अनि पो चाइना बनेको रहेछ। अनि हामी त क्लच प्लेट गएको गाडी जस्तो स्टार्ट हुने, हल्ला गर्ने, धुवाँ निकाल्ने, परिणाम ननिकाल्ने, समाज त्यस्तो भइएछ। अब हामी के गरौँ भने निर्माण समितिलाई मात्रै भनौँ, जनजनमा खबर पनि नपुऱ्याउँ, जे जति सामाजिक उमा जान्छ त्यति गरौँ, कि सानो कार्यक्रम गरौँ। कमसेकम तपाईँको चाहिँ प्रदेश अध्यक्षलाई ठुलो कार्यक्रम गर्नु लिएको होइन, प्रकाश तामाङलाई देखाउनु लिएको, प्रकाश तामाङको भन्ने चाहिँ बाबा आमालाई देखाउनु लिएको, र संसारले हेरेको कथा र यो गाउँको आँसु तपाईँलाई देखाउनु लिएको हो। तपाईँलाई आज भाषण गर्नु लिएको होइन है, कृपया यसरी नहो। तपाईँलाई ल्याउला कुनै दिन भाषण गर्नु, टुँडिखेलभरि मान्छे बनाएर। कि प्रकाश तामाङको घर निर्माण यो साम्पाङको र छिमेकीको चासो मात्रै होइन, यो सुदन किराँती र कृष्ण कुमार राईको मात्रै चासो होइन, यो राजेन्द्र विक्रम राई र प्रमिला लद्दकीहरूको मात्रै चासो होइन। प्रकाश तामाङको कथा हेर्ने कथाको श्रृङ्खलाबाट जसरी आयो हराएका वर्षहरू, यसले 3 करोड मान्छेलाई रुवाएको थियो। विश्वभरि छरिएर बसेका 3 करोड नेपालीको चासोको विषय थियो यो घर, र नराम्रो बनाउने पनि त हामीलाई छुट थिएन। सोधेँ मैले प्राविधिकलाई, यो घरले कतिको भूकम्प थाल्छ, 10 रेक्टरको भूकम्पले चाहिँ यो केही हुँदैन भनेको छ। र तपाईँहरूको मिडियाबाट जाओस्, हेर्ने कथाका प्रकाश तामाङको घर आज हामीले हाम्रो यस प्रदेशको हाम्रो पार्टीको अध्यक्षको हातबाट चाबी हस्तान्तरण गरेका छौँ। धनी पूर्जा कृष्ण कुमार राईको हातबाट हामीले हस्तान्तरण गरेका छौँ कि आजदेखि हामीले उहाँहरूलाई यो घर जग्गा प्रदान गऱ्यौँ, घर जग्गा बस्नको निम्ति प्रदान गऱ्यौँ र तामाङ वेशभूषा पनि लगाएर उहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। अब तपाईँ यो नेपालको संस्कृतिमा तपाईँको समुदायको संस्कृतिसहित तपाईँ बाँच्नुहोस्। धन्यवाद दिनुपर्ने त कति हो, कति धेरैलाई सम्झिनु पर्ने छ। आज काम गर्ने साथीहरूलाई हामीले सम्मानै गऱ्यौँ। जन्म दिने आमा बाबाप्रति त्यत्तिकै हाम्रो अभिनन्दन आभार छ। जन्म त तपाईँहरूले पहिलो जन्म दिनुभयो, तर दोस्रो चोटिको जन्म दिने प्रकाशको आमा विद्या चापागाईलाई आज हामीले अभिनन्दन गर्नै पर्छ। सानो मन हामीले नगरौँ। नियतिले तपाईँलाई 3 दशकभन्दा बढी देशमै कैदी बनायो। नियतिले यदि विद्या चापागाई जस्तो एउटा खोज अनुसन्धान गर्ने, कथा निर्माण गर्ने मान्छेसँग तपाईँ नभेटेको भए आज हामी पनि थाहा पाउँथेनौँ होला। त्यसकारणले तपाईँलाई दोस्रो जन्म दिने तपाईँको ममतामयी अर्को आमा विद्या चापागाई नै हो। उहाँलाई हामीले अभिनन्दन गर्नैपर्छ। जुन जुन ढङ्गले सहयोग गर्नुभएको छ ती सहयोगी मनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सहयोग गर्नुभयो सबैलाई धन्यवाद छ। र अघि पनि यहाँ कुरा उठ्यो, म पनि सम्झिराखेको छु। हाम्रो पूर्व मुख्यमन्त्री र उहाँको परिवारले पनि प्रकाशजीलाई बारी, मेसिनरी हलो र गोरु दिनुभएको छ। उहाँहरूलाई पनि म सम्झिन चाहन्छु र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अलिकति यहाँ बाटो बनाउनु पर्ने अरे, यो बाटो बनाउनु पर्ने अरे। अब यो नगरपालिकाले बनाइदिनु सक्नुहुन्छ भने मेयर उपमेयरज्यू यहाँ हुनुहुन्छ, हाम्रो बिन्ती निवेदन छ, बनाइदिनुहोस्। सक्नुहुन्न भने भोलि खबर गरिदिनुहोस्, म एक्लै बनाइदिन्छु। अलिकति यो सममा हुने 10-15 हजारमा त फुर्ती गरिन्छ नि त हामी पनि, लाख लाख त छैन, सांसदको त सरकारी बजेट बाँड्ने छैन। छ भएन भने 15-20 हजारको कुरा हो। 12 हात उफ्रेर बित्तामा हार्ने सुदन किराँती होइन, त्यो पनि खन्नुहोस्, म छु भनेर मैले यति भन्नुपर्छ। यो घर बनाउन त सुरु गरियो, विभिन्न ठाउँबाट आलोचना पनि आए, ती नगन्य थिए। म अलिअलि कमेन्टहरू पनि हेर्छु। चामलमा बिहा हुन्छ, जीवनमा पनि त मृत्यु हुन्छ। विभिन्न दृष्टिकोणको मान्छे त भइ त हाल्छ, त्यो त भइहाल्छ। हामीले त्यसलाई ठुलो कुरा पनि नलिउँ। एक थरीले भनौँ, थुप्रै नागरिकहरू घरबार बिन्छ, त्यही प्रकाश तामाङलाई चाहिँ किन भनेर लेखेछ। नभन्दै मेरै पार्टीकोले पनि लेखेछ एकजनाले, किन त्यो सबै तपाईँको चाहिँ बनाउने, सबै गरिबको घर बनाउने बाटोमा नलागेर एउटा सांसद नाटक गर्ने भनेर यसरी कमेन्ट आयो। यो भावमा आयो, हजारमा एक दुईवटा। अनि सम्झे 70 वर्ष त लडिसक्यो, घाँस बाँस कपास भन्दै 3 पुस्ता 4 पुस्ता गइसक्यो, सकिएको छैन। तर गणतन्त्रको संविधानसँगै जनतालाई आभास, शिक्षा, स्वास्थ्य, रोजगार त मौलिक अधिकारमा छ, त कानुन बनेकै छैन, दिएकै छैन। एकातिर राज्यको हालत अर्को छ। भनेको त हामीले हो, संविधानमा लेखिएको पनि छ, तर गर्ने चाहिँ के त? त्यो नभइसकेको सन्दर्भमा हामी के गर्ने त? एउटा जङ्गलमा बेसरी आगो लागेछ अरे, अनि त्यो आगोबाट डराएर त्यहाँका हात्तीहरू, त्यहाँको जिराफहरू, त्यहाँको बाघहरू सबै डाँडा निक्लेछ अरे। अनि त्यो डाँडाबाट आगो हेर्दै थियो, एउटा फिस्टी चरीले खोलाबाट पानी लिएर चुचोबाट त्यो आगोमा दन्दनी आगोमा झार्दै थियो, फेरि खोला आउँदै थियो, फेरि जाँदै थियो। यो कुरा त्यो बेलाको सम्राटले थाहा पाएछ अरे। अनि यो अचम्म, ठुला ठुला हात्ती घोडा जिराफहरू डाँडामा, फिस्टी चरी आगोमा पानी बोक्छ, यो के हो? गोलमेज सम्मेलन बोलाएको छ अरे एउटा सभा। अनि के हो फिस्टी तिमी हात्ती जिराफ जस्तो ठुला ठुला गैँडा जङ्गली जनावर रमित हेर्दैछ यो आगोबाट डराएर। तिमी चुचोबाट पानी झार्दैछौ, यो के गरेको तिमीले भन्दा फिस्टी चरीले जवाब दिएछ अरे, आगो लाग्यो जङ्गलमा, उहाँहरू रमित हेर्दैछ। मैले मेरो बास जङ्गलमा आगो लाग्दाखेरि मैले खोलाबाट लगेको चुच्चोको पानीले त आगो मर्दैन, तर रमित हेरेर बस्नुभन्दा मेरो कर्तव्य निर्वाह गर्दैछु महाशय भनेछ अरे क्या। कर्तव्य निर्वाह मात्रै गरेको म पनि यो देशको फिस्टी चरी नै हुँ। त मै जस्तो फिस्टी चरी त्यो बाघ भालु घोडा ठुला ठुला भन्नेले पानी हाले त अलिक त हुन्थ्यो होला नि, अग्निरेखा बनाए आगो त उता उता काटिएर जान्थ्यो होला नि। तर अघि भनिसकिएको छ, गर्ने भन्दा पनि उडाउने बढी समाजको संस्कृति बन्दैछ, चिन्ता पनि लाग्छ। तर पनि कान थुन्छु, बग्ने खोला कसैको कुरा नसुनी ठेगाना नसोधी बगिरहन्छ र सागर पुग्छ। उहिलेदेखि यस्तो त मलाई छ, बाहिर पनि भित्र पनि। मन्त्री भएर पशुपतिनाथ सफा गरे, के गरेको होला यो? स्टन गर्छ भन्थ्यो क्या खालि पार्टीभित्र पनि मलाई भनौँ। अनि त्यही पार्टीले पछि अभियान चलाएर सरसफाइ गर्दै हिँड्दैछ त पछि हाम्रै पार्टी मेरै पार्टीले पनि। के भन्ने, गाह्रो छ मलाई, गाह्रो छ भन्छ नि, मलाई गाह्रो छ। पशुपतिनाथ सफा गरेर दिनु खोजिएको सन्देश के थियो? त्यसपछि बौद्धनाथ स्वयम्भूनाथ हुँदै किराँत बनकालीसम्म पनि सबै सबै लामा लामा तपाईँको चाहिँ कपाल पालेको जोगीदेखि लिएर पहेँलो लुगा लाउने भिक्षुदेखि लिएर सबैलाई किराँतको किराँते स्वर पनि त सफा गराइयो। त्यसले त सामाजिक सांस्कृतिक एकताको सन्देश दिँदै थियो। देशका ठुल्ठुला सेलिब्रेटीहरू आउँदै थिए। त्यसले अन्तर्राष्ट्रिय सांस्कृतिक र धार्मिक एउटा कुटनैतिक पुल निर्माण गर्दै थियो। तर के गर्ने, यहाँ त स्टन भइहाल्छ।